नमस्कार हजुरहरू सबैजनालाई सक्सेस एकाडेमीको क्लासेसमा स्वागत छ। आज मिति 2083 असारको 17 गते। हजुरहरू 12 कक्षा पास गरेर अब ब्याङ्किङ सेक्टरको तयारी गर्ने होला कि नहोला, ब्याचलर मात्रै पढ्ने कि ब्याचलर सँगसँगै ब्याङ्किङ सेक्टरको पनि तयारी गर्न सुरु गर्ने कि, मलाई पाठ्यक्रमको बारेमा थाहै छैन हैन, सेवा सुविधाहरू के कस्तो हुन्छ त्यो पनि थाहा छैन, ब्याङ्किङ सेक्टरमा जाने प्रोसेस के हो त्यो पनि थाहा छैन, तयारी कहिलेबाट गर्नुपर्छ त्यो पनि थाहा छैन, तयारी गर्दै गर्दा कति खर्च लाग्छ त्यो पनि थाहा छैन, परीक्षाहरू कति दिनुपर्छ त्यो पनि थाहा छैन, म त धेरै दुविधामा परिरहेको छु, तर ब्याङ्कमा जाने चाहिँ मेरो सपना हो भनेर सोच्दै बस्नुभएका विद्यार्थीहरूलाई सहजीकरण गरिदिनका निमित्त नेपाल राष्ट्र ब्याङ्कको नयाँ अपडेटेड स्यालेरी यो धेरै विद्यार्थीहरूले चाहिँ हेर्न खोज्नु भएको थियो। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कको जागिर जोइन गर्नका लागि तपाईँको प्रोसेस के के रहन्छ, कतिवटा परीक्षा दिनुपर्छ, उमेर कति भएको हुनुपर्छ, 12 कक्षा पास त भनियो, अब 12 कक्षामा कति जिपिए लिएको हुनुपर्यो, कुन सब्जेक्ट पढेको हुनुपर्छ, यो सबैको बारेमा जानकारी सँगसँगै यो नेपाल राष्ट्र ब्याङ्कको पाठ्यक्रम छ नि, हामीले तयारी गर्नुभन्दा अगाडि त पाठ्यक्रम त राम्ररी बुझ्नु पर्यो। हेर्नुहोस्, हो यो पाठ्यक्रम, प्री टेस्टको पाठ्यक्रम, रिटर्नको पाठ्यक्रम, यो सबैको बारेमा डिस्कसन आजको क्लासेसबाट हुनेछ। तपाईँहरू जिरो हुनुहुन्छ, केही पनि आइडिया छैन भने यसलाई राम्ररी हेर्नुहोस्। अनि हजुरलाई यो स्यालेरी चित्त बुझ्यो, पाठ्यक्रम हेर्दै गर्दा यतिको चाहिँ मैले गर्न सक्छु भन्ने लाग्यो भने यहाँनिर हेर्नुहोस् है, 98662116611440 यो नम्बरमा सम्पर्क गरेर तयारी क्लासेस जोइन गर्न सक्नुहुनेछ। हिजो हामीले सेक्सन ए को क्लासेस हामीले हिजोबाट मात्रै सुरु गरेको हो। हिजो हामीले सिलेबसको बारेमा मात्रै डिस्कसन गरेका छौँ। तपाईँ आजबाट जोडिनु भयो भने केही पनि छुट्दैन, छुटिहालेछ भने पनि तपाईँको चाहिँ भोलि पर्सिबाट जोडिनु भयो भने पनि रेकर्डेड पाउनुहुन्छ है। हाम्रो सफ्टवेयरमा, हाम्रो एपमा रहन्छ त्यो रेकर्डेड, तपाईँले जिन्दगीभरिका लागि हेर्न पाउनुहुन्छ। यो नेपाल राष्ट्र ब्याङ्कको तयारी क्लासेस जोइन गर्दै गर्दा हजुरको चाहिँ 4500 रुपियाँ खर्च लाग्छ। हेर्नुहोस्, अनलाइन घरैबाट बसेर पढ्ने हो भने 4500 रुपियाँ लाग्छ। अब तपाईँ यहीँ आएर पढ्दै गर्दा फी पनि अलिकता महँगो हुन्छ, सँगसँगै हजुरको यता आएर बस्दै गर्दा खर्च थुप्रै लाग्छ। 8-10 महिना पढ्नै पर्छ। 8-10 महिना पढ्दै गर्दा 1-1.5 लाख रुपियाँ तपाईँको खर्च हुन्छ। यो घरबाट पढ्नुभयो भने जम्मा 4500 रुपियाँमा तपाईँले पढ्न पाउनुहुन्छ। यहाँ आएर पढ्नु र घरबाट पढ्नुमा त्यस्तो केही पनि फरक छैन। हाम्रो फिजिकल र अनलाइनका विद्यार्थीहरूको टिचर पनि सेम हो है, म लगायत सेम हो। अनि त्यस्तै गरी हजुरको इक्जामहरू पनि सेम रहन्छ, नोट्सहरू पनि सेम रहन्छ, सबै सेम हो क्या है, सबै सेम हो। त्यसैले गर्दा घरैबाट पढे पनि भयो, खर्च धेरै गरिराख्नु पर्दैन। यही 4500 रुपियाँमा पढेर 7-8 महिना पढेर थुप्रै विद्यार्थीहरू सक्सेस भइसक्नु भएको छ। त्यस कारणले गर्दा यहाँ आउने खर्च धेरै गर्नेतिर तपाईँहरू नलाग्नुहोस् है। यही 4500 रुपियाँमा पढ्ने, घरैबाट पढ्ने, तयारी क्लासेस आजैबाट जोइन गर्ने, बुझ्नुभयो नि। साँझको टाइममा हुन्छ, हजुरले चाहिँ रेकर्डेड नोट्सहरू, इक्जाम सबै पाउनुहुन्छ। यदि तपाईँले जोइन गर्ने हो भने जोइन गर्न सक्नुहुनेछ भन्दै मैले अब हजुरहरूलाई चाहिँ मेन विषयवस्तुतर्फ लैजान चाहे। अब नेपाल राष्ट्र ब्याङ्कको बारेमा म थोरै कुरा गर्छु है। नेपाल राष्ट्र ब्याङ्क भनेको यो एउटा केन्द्रीय ब्याङ्क हो, सेन्ट्रल ब्याङ्क हो, जुन ब्याङ्कले के गर्छ, ब्याङ्क नोट निष्कासन गर्छ। तपाईँ हामीले अहिले प्रयोग गर्छौँ नि 50 रुपियाँ, 100 रुपियाँ, 500, 1000 रुपियाँको नोट प्रयोग गर्छौँ नि, हो त्यो नोट निष्कासन गर्ने एकमात्र अधिकार पाएको ब्याङ्क हो। यसले अर्को के काम गर्छ स्पेसल्ली, एउटा भनेको नोट निष्कासन गर्यो, अर्को भनेको नेपालमा रहेका थुप्रै ब्याङ्कहरू देख्नुभयो होला, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Nepal bank limited, global IMA bank, Kumari bank, private निजी छन् नि जति पनि ब्याङ्कहरू, ती ब्याङ्कहरूलाई चाहिँ वित्तीय कारोबार गर्नका लागि लाइसेन्स पनि प्रोभाइड गर्छ, अनुमति दिन्छ। त्यस्तै गरी ती ब्याङ्कहरूको बारेमा चाहिँ विभिन्न निर्देशनहरू जारी गर्छ है, तिनीहरूले गरेको कामको निर्देशन गर्ने, तपाईँको नियन्त्रण गर्ने है, सुपरिवेक्षण गर्ने सबै काम चाहिँ यसैले गर्छ। यो वित्तीय व्यवस्थापन गर्ने काम यसले गर्छ भनेर बुझ्दा पनि हुन्छ। मौद्रिक नीति तपाईँलाई थाहा छ, मौद्रिक नीति जारी गर्छ यसैले। अनि त्यस्तै गरी हजुरको अमेरिकाको 1 रुपियाँ बराबर नेपालमा कति रुपियाँ हुने त, $1 अमेरिकाको बराबर नेपालमा कति हुने, त्यस्तै गरी साउदी अरेबियाको नेपालमा कति हुने है, मलेसियाको नेपालमा कति हुने हो, यो काम पनि नेपाल राष्ट्र ब्याङ्कले गर्छ। पछि मैले क्लासेसमा सबै सिकाउँछु है। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 भन्ने ऐन छ, त्यसमा सबै कुराहरू छ। तिनी ऐन जति पनि अप्ठ्यारा टपिकहरू छन्, प्री टेस्ट रिटर्नका सबै मैले नै हेर्ने हो, म प्रेम सरले नै हेर्ने हो। त्यस कारणले गर्दा हजुरको चाहिँ तयारी गाह्रो हुँदैन है, तयारी गाह्रो हुँदैन। ल, अब धेरै विद्यार्थीहरूले चाहिँ यो हेर्न खोजिराख्नु भएको थियो, नयाँ अपडेटेड स्यालेरी कस्तो छ त सर भनेर पनि हेर्न खोज्नु भएको थियो। सँगसँगै मैले आजकै क्लासेसमा तपाईँहरूको यो पाठ्यक्रमको बारेमा पनि जानकारी गराउँछु। नयाँ अपडेटेड, नयाँ है, सबैभन्दा अन्तिममा आएको अब हुने इक्जामका लागि बनाइएको पाठ्यक्रमको बारेमा पनि हामीले डिस्कसन गर्नेछौँ। धैर्यतापूर्वक क्लासेसलाई हेर्नुहोला, नलेज लिने हो भने, यदि करियरप्रति तपाईँ सिरियस हुनुहुन्छ भने। अब तपाईँको चाहिँ यहाँनिर तह 4 भनेको तपाईँ मात्र +2 पास, जुनसुकै सब्जेक्टबाट हुनुहोस्, ह्युमेनिटिज, म्यानेजमेन्ट, साइन्स है, जुनसुकै ल, जुनसुकै सब्जेक्टबाट तपाईँ चाहिँ एजुकेसन, जुनसुकै सब्जेक्टबाट 12 कक्षा पास हुनुभएको छ, जस्ट 12 पास हुनुहुन्छ भने तपाईँले नेपाल राष्ट्र ब्याङ्कको चौथो तहको परीक्षा दिन पाइन्छ। ब्याचलरवालाको अरू कतै अरू कुनै पद हुन्छ कि हुन्न सर भन्ने लाग्ला। +2 र ब्याचलरकाले गर्ने भनेको यही हो। मास्टर सक्नुभयो भने छैटौँ लेभलमा भ्याकेन्सी आउने हो, पाँचौँमा नेपाल राष्ट्र ब्याङ्कमा भ्याकेन्सी आउँदैन। +2 सकेकोले पनि यहीबाट तयारी गर्ने हो, ब्याचलर सकेकोले पनि यहीबाट तयारी गर्ने। ब्याचलर पढ्दै हुनुहुन्छ भने तपाईँका लागि अझ राम्रो है, अझ राम्रो। उता ब्याचलरको पनि पढाइ भइरहेको छ, यतातिर लोकसेवाको तयारी पनि भइरहेको छ। ट्याक्कै ब्याचलर पनि सकिने, यता जागिर पनि हुने, अनि प्रेसर पर्दैन क्या पछि, बुझ्नुभयो नि? यो अनलाइनले धेरै नै सजिलो भइदिएछ। अब जस्तै हजुरको चाहिँ +2 पासले पायो, अनि म इक्जाम कतिवटा हुन्छन् यति पनि कुरा गरेँ है। हजुरको चाहिँ 3वटा इक्जाम हुन्छ, हेर्नुहोस्, 3वटा इक्जाम हुन्छ। एउटा हो सङ्गठित संस्था, जुन हजुरको चाहिँ सबै ब्याङ्कको एउटै नै हो है, सरकारी सबै ब्याङ्कको। अनि पेपर 1 रिटर्नको लेख्ने टाइपको पेपर 1, अनि रिटर्नको पेपर 2, हेर्नुहोस् है। अब यो सङ्गठित संस्थाको इक्जाम पास गर्नु भएन भने त तपाईँले यी रिटर्न 1 र रिटर्न 2 को परीक्षा दिन पाउनुहुन्न, यो कुरामा क्लियर हुनुहोला। यो सङ्गठित संस्थाको जुन हामीले प्र्याक्टिस पनि गराइरहेका हुन्छौँ, केही केही अब प्र्याक्टिसले मात्रै नपुग्न सक्छ है। यसको मात्रै तयारी गर्दा हजुरको 2000 रुपियाँ लाग्छ, 100% पास है। यही एमसिक्यूको तयारी गर्नुभयो भने वाणिज्यमा पनि मिल्यो, कृषिमा पनि मिल्यो, नेपाल ब्याङ्कमा पनि मिल्यो, सबैमा मिल्यो है। यो वाणिज्यहरूसँग चाहिँ यसको इक्जामको ग्याप 3 महिना 4 महिनाको हुने भएको हुनाले गर्दा वाणिज्य, कृषि, नेपाल ब्याङ्क सँगसँगै यो पनि गर्न सकियो। धेरै जसो टपिकहरू मिल्छन् पनि है। यो परीक्षाका लागि तपाईँको साउनमा फर्म खुल्छ है। हजुरहरूलाई हामीले क्लासेसबाटै सिकाउँछौँ। अब युट्युब, फेसबुक, टिकटकबाट के हुन्छ, अब हाम्रो क्लासेसमा जोइन गर्नुभएका विद्यार्थीहरूलाई सिकाउँछौँ। अब तपाईँहरूले जान्नु भएन भने हाम्रै टेक्निकल टिमले चाहिँ तपाईँहरूको फर्म पनि भरिदिनुहुन्छ, बुझ्नुभयो नि। अनि त्यस पछाडि परीक्षा हुन्छ असोजमा है, असोजमा परीक्षा हुन्छ, ख्याल गर्नुहोस्, असोजमा हजुरको परीक्षा हुन्छ। अनि त्यस लगत्तै हजुरको चाहिँ यसले भ्याकेन्सी खुलाइदिन्छ राष्ट्र ब्याङ्कले है, विज्ञापन गरिदिन्छ। अनि त्यसमा फर्म भर्ने, त्यसमा फर्म भरेको तपाईँको 4 महिना पछाडि पेपर 1 र पेपर 2 को परीक्षा हुन्छ। आज पेपर 1 को परीक्षा भयो भने भोलि पेपर 2 को परीक्षा हुन्छ। रिटर्न लेख्ने टाइपका 10 मार्क्सका 5 मार्क्सका क्वेसनहरू सोध्छ। मैले एकछिनमा देखाउँछु यो सबैको पाठ्यक्रम, यो पनि देखाउँछु, यो पनि देखाउँछु, यो पनि देखाउँछु है। अहिले जस्ट यति ख्याल गर्नुहोस्। अनि हजुरको फर्म भर्दै गर्दा के चाहिन्छ त उमेरको हद भन्ने लाग्ला। हजुर साउनको लास्टसम्म चाहिँ तपाईँ 18 वर्ष पुगेको हुनुपर्छ, हेर्नुहोस् है, 18 वर्ष पुगेको हुनु पर्यो, हेर्नुहोस् 18 वर्ष है, 18 वर्ष पुगेको हुनु पर्यो। अनि म्याक्सिमम उमेरको कुरा गर्नुहुन्छ भने महिला र अपाङ्गको केसमा 40 वर्ष नाघेको हुनु भएन है, 40 वर्ष नाघेको हुनु भएन। अनि पुरुषको केसमा चाहिँ 35 वर्ष नाघेको हुनु भएन। यही हो, अरू धेरै केही पनि छैन, बुझ्नुभयो नि। परीक्षा के भने मैले असोजमा एउटा परीक्षा तयारी गर्ने, कहिलेबाट तयारी गर्दा बेटर हुन्छ, यही हो समय है, यही समय हो। तपाईँको चाहिँ असार साउनबाटै तयारी सुरु गर्दा बेटर तयारी पुग्छ, हेर्नुहोस् है। तपाईँको चाहिँ असारको महिनाबाटै प्रायले तयारी गर्न सुरु गर्ने समय भनेकै यही हो, जुनसुकै ब्याङ्कको तयारी गर्दा पनि। अब यहाँनिर यति कुरा जानकारी गराउँदै गर्दा म थोरै अब स्यालेरीको बारेमा जानकारी गराएँ है। यो अपडेटेड स्यालेरी हो। नेपाल सरकार जुन अहिले अर्थ मन्त्रालय है, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट वाचन गर्नुभयो नि, हो त्यसमा इन्क्लुड गराएको स्यालेरी हो यो। अहिले बढेको छ है, बढेको छ। जस्तै हजुरको चाहिँ बेसिक स्यालेरी भन्छ, आधारभूत तलब 41,000 रुपियाँ भएको छ अहिले है, साउनदेखि यो लागू हुन्छ। त्यस्तै गरी केन्द्रीय ब्याङ्क भत्ता चाहिँ तपाईँको यो केन्द्रीय ब्याङ्क भएको हुनाले गर्दा यसमा काम गर्ने सबैले केन्द्रीय ब्याङ्क भत्ता पाउँछन् 26,730 रुपियाँ। अनि त्यस्तै गरी हजुरको खाजा हेर्नु त, नास्ता टिफिन भन्छ क्या, 9,600 रुपियाँ। अनि त्यस्तै गरी इन्टरनेट सुविधा हेर्नुहोस् है, इन्टरनेट तपाईँले इन्टरनेट पनि त चलाउनु पर्यो नि होइन र, इन्टरनेट चलाउनु पर्यो। यो नेपाल राष्ट्र ब्याङ्कमा जागिर खानुभयो भने तपाईँ चाहिँ त्यति ग्रामीण ठाउँमा जानु पर्दैन। यसका 8वटा मात्रै शाखा छन्, बजार बजारमा मात्रै छन्, सिटी सिटीमा मात्रै छन्, त्यतै हो। यसरी हेर्दै गर्दा मोटामोटी तपाईँको 80,550 रुपियाँ देखियो है, 80,550 रुपियाँ देखियो। योभन्दा पनि धेरै हुन्छ, किनभने यो मैले मासिक रूपमा मात्रै राखिदिएको हो। हजुरको वार्षिक रूपमा त दसैँ अलाउन्स होला, वार्षिक उत्सवको अलाउन्स होला, थुप्रै अलाउन्सेसहरू हुन्छन् है, थुप्रै अलाउन्सेसहरू हुन्छन्। तपाईँको नेपालको है जागिरी है, नेपालको सरकारी कर्मचारी मध्येको सबैभन्दा धेरै तलब दिने संस्था भनेकै यही हो है। नेपालको सरकारी जागिर खानेले सबभन्दा धेरै यसैमा कमाउँछन्। अनि त्यस पछाडि चाहिँ अरू वाणिज्य ब्याङ्कहरूतिर है, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्कतिर त्यस पछाडि हो। पहिलो यो हो भनेर बुझ्नु होला है त। पहिलो यो हो, सुविधा धेरै नै हुन्छ, राष्ट्र ब्याङ्क हो नि। ल, अब यति कुरा मैले हजुरहरूलाई जानकारी गराएँ। यो बाहेक अरू केही जानकारी लिने इच्छा लागेमा यो नम्बरको वाट्सएपमा तपाईँले वाट्सएप गर्न सक्नुहुनेछ। तयारी गर्ने बेस्ट टाइम हो है, बेस्ट टाइम। यो सबैको तयारी गरेको हजुरको 4500 रुपियाँ। यो एमसिक्यूको मात्रै तयारी गरेको, अहिले म एमसिक्यू मात्रै तयारी गर्छु सर, पछि यसमा पास त 100% नै हुने हो, यसमा पास भइसकेपछि म रिटर्नको तयारी गर्छु भन्ने सोच्दै हुनुहुन्छ भने 2000 रुपियाँ मात्रै लाग्ने भयो अनलाइनको। ल, यति कुरा भयो। अब मैले हजुरलाई पाठ्यक्रम त देखाउनु पर्यो, हेर्नुहोस्, पर्यो कि परेन? पाठ्यक्रम देखाउनु पर्यो कि परेन? पर्यो। पहिला हामी एमसिक्यूको पाठ्यक्रम हेरौँ है, एमसिक्यूको पाठ्यक्रम हेरौँ, एमसिक्यूको पाठ्यक्रम हेरौँ है त, एमसिक्यूको पाठ्यक्रम हेरौँ है, एमसिक्यूको पाठ्यक्रम हेरौँ। हजुरको एमसिक्यूको पाठ्यक्रम हेर्दै गर्दा है एमसिक्यूको पूर्व योग्यता परीक्षा भन्छ है, पूर्व योग्यता परीक्षा भन्छ। हामीले यो एमसिक्यूका लागि त केही प्र्याक्टिस सेसनका क्लासेसहरू युट्युबमा पनि राख्छौँ, तर डिटेलवाला यसमा राख्न सम्भव हुँदैन। त्यस कारणले गर्दा तयारी क्लास जोइन गरिहाल्ने, ढिला नगर्ने। हजुरलाई चाहिँ जस्तै हजुरको सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धीबाट तपाईँको 50वटा क्वेसन सोध्छ। एउटा क्वेसन बराबर 2 नम्बर हुन्छ। समय भनेको 45 मिनटमा 50वटा क्वेसन सल्भ गर्नुपर्छ। 50को 50 सल्भ गर्नुपर्छ भन्ने छैन, हजुरले चाहिँ पास हुनु पर्यो है, 45 नम्बर ल्याए भयो है। यो नम्बर चाहिँ पछि गएर रिटर्नमा जोडिँदैन, यसमा पास मात्रै भए पुग्यो। यसमा पास हुनुभयो भने तपाईँले आरबिबीको रिटर्नको परीक्षा दिन पाउनुभयो, राष्ट्रिय वाणिज्य ब्याङ्कको, नेपाल ब्याङ्क लिमिटेडको, अनि कृषि विकास ब्याङ्क एडिबिएलको, अनि अर्को के छ नेपाल राष्ट्र ब्याङ्क। यो चारवटा सरकारी ब्याङ्क। त्यति मात्रै नभएर विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल टेलिकम, सबैकै सरकारका सङ्घ संस्थाहरू जति पनि छन् सबैमा हजुरको यो पास भयो भने सक्यो। पास हुन त्यति धेरै गाह्रो छैन, राम्रोसँग पढ्यो भने है। जीके सामान्य ज्ञानबाट हजुरको 60वटा 30वटा क्वेसन सोध्छ, व्यवस्थापनबाट 5वटा क्वेसन सोध्छ, गणितबाट 5वटा क्वेसन सोध्छ, अनि हजुरको चाहिँ हजुरको सेवा सम्बन्धीबाट हजुरको चाहिँ यो सार्वजनिक संस्थान तिनबाट चाहिँ हजुरको अरू 10वटा सोध्छ है। त्यसरी रहन्छ। यहाँनिर हेर्नुहोस्, अब सामान्य ज्ञानलाई पनि हजुरको चाहिँ विभिन्न तपाईँको खण्डमा विभाजन गरेको छ। जस्तै हजुरले भूगोल पढ्नु पर्यो, गाह्रो नमान्नु होला, यो केही गाह्रो छैन, राम्रोसँग पढ्यो भने, एकदमै टपिकलाई टच गरेर पढ्यो भने हजुरको चाहिँ लाइभ क्लास, नोट, रेकर्डेड सबै हुने भएको हुनाले गर्दा हजुरको चाहिँ दोहोऱ्याइ तेह्राइ हेर्न पनि मिल्यो क्या है, दोहोऱ्याइ तेह्राइ हेर्न पनि मिल्यो। हजुरको चाहिँ भूगोल गाह्रो छैन, भूगोल म सबै मैले पढाइहाल्छु, गाह्रै भएर। इतिहासबाट 5वटा क्वेसन सोध्छ। अनि त्यस पछाडि हजुरको चाहिँ आर्थिक पक्ष र विकास, यो पनि केही गाह्रो छैन, गाह्रो मान्ने नै होइन। अब तपाईँहरूले पहिला यो सामान्य ज्ञानतिर हेर्नु भएन, वास्ता गर्नु भएन, त्यो हिसाबले गर्दा केही गाह्रो महसुस भएको, गाह्रो छैन है, यो पास हुन गाह्रो छैन। शासन पद्धति र संविधान राम्रोसँगले सिस्टमेटिक वेबाट पढ्नुपर्छ हैन। यति ठुलो बुक किन्नुहुन्छ है, ठुलो डड्डावाला बुक किन्नुहुन्छ, अनि कहाँबाट तयारी गर्ने, के के तयारी गर्ने त्यो आइडियै हुन्न। आइडिया नभइसकेपछि तयारी गर्न अल्छी लाग्छ, ओहो पास भइन्न होला, पढ्न सकिन्न होला भन्ने सोच्नुहुन्छ। फेरि बुकले मात्रै कभर गर्न सकिँदैन। हेर्नुहोस्, त्यो त तपाईँको महिना महिनामा अपडेट भइरहेको छन् कन्टेन्टहरू, अनि त्यो तपाईँको अपडेट भएको कन्टेन्ट त बुक तपाईँको महिना महिनामा छाप्ने कुरा त भएन है, तपाईँको चाहिँ अलिकति पुरानो भइहाल्छ बुक। त्यस हिसाबले गर्दा तयारी क्लास जोइन गरेपछि बुकहरू केही पनि चाहिँदैन है। प्रेम सरको तयारी क्लासेसमा बुक चाहिँदैन, बुक बिना नै तयारी गराउने हो। रिटर्न प्रिटेस्ट दुइटै हो, कन्टेन्ट सिलेबस अनुसार नै लैजाने हो। अब यो सिलेबस अनुसार तपाईँको चाहिँ 11, 12 ब्याचलर जस्तो तपाईँको आधिकारिक रूपमा बुक आउँदैनन्, सिलेबस आधारमा बनाइएका बुक हुन्। अब सिलेबसको आधारमा नोटहरू कन्टेन्ट, नोट कन्टेन्टहरू मैले तपाईँलाई दिएँ भने सक्यो, त्यसले कभर गरिदिन्छ। अनि त्यस्तै गरी हजुरको चाहिँ सामान्य ज्ञानभित्रको छैटौँ टपिक हो विज्ञान प्रविधि, जनस्वास्थ्य र सामाजिक गतिविधि भनेको छ। यसबाट पनि हजुरको 5वटा क्वेसन सोध्छ। अफिस म्यानेजमेन्टबाट हजुरको 5वटा क्वेसन, अनि गणित है, गणितबाट तपाईँको 5वटा क्वेसन, गणितको 5को 5 क्वेसन मिल्छ है, मजाले मिल्छ। हामीले लगभग एक महिना जति तपाईँलाई टाइम दिन्छौँ है, गणितमा मात्रै एक महिना टाइम दिन्छौँ। तपाईँ हिरो हुनुहुन्छ भने पनि त्यो हिरो बनाउने जिम्मेवारी त हाम्रो सक्सेस एकाडेमीले लिएको छ है, सक्सेस एकाडेमीले लिएको छ। अनि त्यस्तै गरी हजुरको चाहिँ सार्वजनिक संस्थान सम्बन्धी जानकारी हेर्नुहोस्। सार्वजनिक संस्थान सम्बन्धी जानकारीबाट तपाईँको चाहिँ 10वटा क्वेसन, यो त कति सजिलो छ, तर अपडेट चाहिँ धेरै अपडेट हुन्छन् है। यसमा तपाईँको चाहिँ कन्टेन्टहरू अर्थ मन्त्रालयको वेबसाइटबाट कन्टेन्टहरू एकदमै अद्यावधिक गरिराख्नुपर्छ। त्यस कारणले गर्दा पनि मैले भनेको छु तपाईँहरूलाई है, यो अनावश्यक कुराहरू पढ्यो भने हजुरको चाहिँ पछि गएर परीक्षा बिग्रिन सक्छ। अब तयारी गर्न सुरु गरिहाल्ने। यो यसको मात्रै तयारी गरेको हजुरको 2000 रुपियाँ लाग्छ, यसको मात्रै तयारी गरेको है। अब हजुरकोले चाहिँ रिटर्नसहित यो तपाईँको चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको म सिलेबस देखाउँछु। रिटर्नसहित तयारी गर्नुभयो भने हजुरको 4500 रुपियाँ लाग्छ है। भोलि म यस्तै खालको कन्टेन्ट राष्ट्रिय वाणिज्य ब्याङ्कको स्यालेरी अनि सिलेबस है, जाने प्रोसेस त्यो सबै सिकाएको कन्टेन्ट हजुरलाई चाहिँ राखिदिउँला युट्युबमा बनाएर, अनि त्यसबाट हेर्नुहोला। अनि पर्सि म तपाईँको चाहिँ कृषि विकास ब्याङ्कको राखिदिन्छु, अनि त्यस पछाडि हजुरको नेपाल ब्याङ्कको है। हाम्रो सक्सेस एकाडेमी भनेको ब्याङ्किङ स्पेसल हो क्या, सङ्गठित संस्था र ब्याङ्किङ स्पेसल। सङ्गठित संस्थाको प्रिटेस्ट सबै चल्ने भए है, ब्याङ्किङ अझ स्पेसल ब्याङ्किङ हो है। ल अब नेपाल राष्ट्र ब्याङ्कको पाठ्यक्रम पनि हेरौँ है। नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको पाठ्यक्रम। अब रिटर्न असोजको महिना प्रिटेस्ट इक्जाम भयो, त्यसको 4-5 महिना पछाडि चाहिँ यो इक्जाम हुन्छ। अब तपाईँको पेपर 1 भनेको हो नि, यसलाई पेपर 1 भन्छ भने यसलाई पेपर 2 भन्छ है। पेपर 1मा तपाईँको ब्याङ्किङ, लेखा, गणित र सूचना प्रविधि भनेको ब्याङ्किङबाट क्वेसन सोध्छ, लेखाबाट क्वेसन सोध्छ, गणितबाट क्वेसन सोध्छ, अनि त्यस पछाडि कम्प्युटरबाट क्वेसन सोध्छ। इङ्ग्लिस नेपाली दुइटै माध्यमबाट तयारी क्लासेसहरू हुन्छ, मैले गराउँछु तपाईँहरूलाई, बुझ्नुभयो नि। यसमा तपाईँको चाहिँ 100 मार्क्सको इक्जाम हुन्छ, 40 नम्बर ल्याउनु भयो भने पास। तर तपाईँ 40 मात्रै लिएर पास हुनका लागि अरू सबै फेल भएको हुनुपर्छ। भन्नुको मतलब 40 लिए पनि पास। अब तपाईँले 40 लिएर पास हुनुभएको छ, अरू विद्यार्थीहरू 42 लिएर पास भए, अरू विद्यार्थीहरू 45 लिएर पास भए, अरू 55 लिएर पास भए, अरू 60 लिएर पास भयो भने जति धेरै नम्बर लिएर पास हुन्छन् तिनीहरू जागिरे हुन्छन् है। तपाईँहरू जस्ट पास हुने होला, जागिरे नहुने पनि हुनसक्छ है। त्यसैले गर्दा राम्रोसँग पढ्नुपर्छ। लोकसेवाको एउटा फर्म्याट हुन्छ क्या, लेख्ने फर्म्याट हुन्छ, पढ्ने फर्म्याट हुन्छ, 5 मार्क्सका क्वेसनहरू सल्भ गर्ने फर्म्याट हुन्छ, स्टार्टिङ फेज भयो, 20 को बढी पार्ट भयो, अनि लास्टमा निष्कर्षका कुराहरू भए है। यो सिस्टमेटिक वेबाट जानुपर्छ। अब हजुरलाई यहाँनिर पेपर 1मा चाहिँ 10वटा है, 10वटा प्रश्न चाहिँ 5 नम्बरको सर्ट क्वेसन सोध्छ, अनि त्यस पछाडि हजुरको चाहिँ 5वटा चाहिँ लङ क्वेसन सोध्छ। यति कुरा याद गर्नुहोस्। जस्तै हजुरको 2 घन्टा 30 मिनट समय, 2 घन्टा 30 मिनट है। आज यो भयो भने भोलि यो हुन्छ, मानौ आज यो भयो भने भोलि यो है। अनि त्यस पछाडि हजुरको सेकेन्ड पेपर भयो। सेकेन्ड पेपरमा तपाईँको इकोनोमिक्स है, अब म्यानेजमेन्ट पढेकालाई केही सजिलो भयो। अनि त्यस पछाडि म्यानेजमेन्ट, इकोनोमिक्स, म्यानेजमेन्ट र ब्याङ्किङ कानुन भन्छ हो। यसबाट हजुरको चाहिँ 100 मार्क्सको इक्जाम भयो। यो पनि तपाईँको पास मार्क्स भनेको 40 है, पास मार्क्स भनेको 40। अब यहाँनिर सेकेन्ड पेपरमा चाहिँ तपाईँको समय भनेको 2 घन्टा 30 मिनट नै हो। अब क्वेसनको सङ्ख्याको कुरा गर्नुहुन्छ भने 8वटा प्रश्न हुन्छन्, सर्ट क्वेसन, 8वटा सर्ट क्वेसन, अनि त्यस पछाडि 6वटा लङ क्वेसन हुन्छन् है, 6वटा लङ क्वेसन हुन्छन्। यो अन्तर्वार्तामा त खासै फालिँदैन है। राम्रोसँग रिटर्नको तयारी गरेको छ, गहन ढङ्गले अध्ययन गरेको छ भने गाह्रो हुँदैन है। यो भन्नुको मतलब यो के भनेको छ भने यहाँनिर यो सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाम चाहिँ पास गरेको हुनुपर्छ है। त्यो जुन तपाईँको असोजको महिना हुने प्रिटेस्ट इक्जाम भने नि, अनि मात्रै तपाईँले चाहिँ 2072 साल 82 साल 7 महिना 24 गतेको नयाँ अपडेटेड सिलेबस हो। ल अब पेपर 1मा हजुरले चाहिँ ब्याङ्किङ पढ्नु पर्यो, हेर्नुहोस् है, ब्याङ्किङ पढ्नु पर्यो। हेर्नु त, ब्याङ्किङ पढ्नुपर्छ। ब्याङ्किङबाट हजुरको 40 अङ्क है। यो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्कतिर पनि धेरै जसो कन्टेन्टहरू मिल्छ। ब्याङ्किङबाट हजुरको 40 मार्क्स, एउटा खण्ड भनेको ब्याङ्किङ रहेछ, पेपर 1 है, ब्याङ्किङ रहेछ। यसमा धेरै कुराहरू छ, त्यो क्लासेसमै म सिकाउँछु। अब यसमा किन डिस्कसन गरिराख्नु पर्यो र होइन, हजुरहरू जिरो लेभलदेखिको हुनुहुन्छ, जिरै लेभलबाट लैजानु पर्यो है। तपाईँलाई जस्ट हेडिङ मात्रै देखाउन खोजेको। अनि लेखाबाट 30 मार्क्स, ब्याङ्किङबाट 40 मार्क्स, लेखाबाट 30 मार्क्स है। अकाउन्ट क्या, अकाउन्ट सामान्य नै छ, गाह्रो छैन है, एउटा सिस्टमेटिक वेबाट गइयो भने राम्रो हुन्छ। अनि त्यस पछाडि हजुरको गणितबाट 20 मार्क्स सर्ट क्वेसन सोध्छ है, 20 मार्क्स सर्ट क्वेसन, तपाईँको चाहिँ सर्ट क्वेसन सोध्छ क्या, 5-5 नम्बरका क्वेसन 20 मार्क्स भयो। अनि त्यस्तै गरी हजुरको चाहिँ कम्प्युटर पनि गाह्रो छैन नि, हजुरले इङ्ग्लिसबाट लेखे पनि हुन्छ, नेपालीबाट लेखे पनि हुन्छ। ओहो मैले त कम्प्युटर कहिले पढेको छैन सर, म त इङ्ग्लिसबाट लेख्न सक्दिनँ भन्ने लाग्दै होला तपाईँहरूलाई। त्यो इङ्ग्लिसबाटै लेख्नुपर्छ भन्ने छैन, नेपालीबाट पनि लेख्न मिल्छ। मैले हजुरहरूलाई नेपाली इङ्ग्लिस दुइटैबाट नोटहरू पनि उपलब्ध गराउँछु भने क्लासेस पनि उपलब्ध गराउँछु, ठिक छ। ल, हाम्रो ब्याङ्किङ स्पेसल हो, तपाईँहरूलाई थाहा छ। अनि रह्यो पेपर 1 सक्यो, त्यही चारवटा टपिक पऱ्यो भने भ्याइयो। अनि पेपर 2 मा हजुरको अर्थशास्त्र है, अर्थशास्त्र इकोनोमिक्स, तपाईँ म्यानेजमेन्ट पढेकोलाई थाहा होला यो है। अब सबै त्यो 11-12 मा पढेको सबै आउँछ भन्ने छैन, अलिअलि त्यो पढेकोलाई केही सजिलो चाहिँ हुन्छ, टर्महरू बुझ्न सजिलो हुन्छ है, टर्महरू बुझ्न सजिलो हुन्छ। अनि त्यस पछाडि हजुरको म्यानेजमेन्ट, हेर्नुहोस् त व्यवस्थापन भन्छ म्यानेजमेन्ट है, म्यानेजमेन्टबाट 30 मार्क्स, अर्थशास्त्रबाट पनि तपाईँको 30 मार्क्स, म्यानेजमेन्टबाट पनि 30 मार्क्स। अनि रह्यो है अर्थशास्त्रबाट 40 मार्क्स, सरी है, अर्थशास्त्रबाट 40 मार्क्स, म्यानेजमेन्ट 30 अनि ब्याङ्किङ कानुन 30। जस्तै अब तपाईँको चाहिँ ब्याङ्किङ कानुन, संविधान र कानुन भन्छ। अब संविधानमा पनि धेरै छैन क्या, अब सबै पढ्नु पर्दैन, भाग 1 2, भाग 1 पढ्ने, सामान्य कुराहरू 2 पनि नपढ्ने भन्यो, 3 पढ्ने, 4 पढ्ने अनि अनुसूचीहरू पढ्ने। हेर्नु त भाग 1 पढ्ने, भाग 1 मा त्यस्तो केही पनि छैन, 3 मौलिक हक हो, 4 अलिअलि पढ्नु पर्यो। अनि अनुसूचीहरू है, यसमा तपाईँलाई सोधिहालेपछि है सङ्घ प्रदेश र स्थानीय तह छ नि, सङ्घको काम कर्तव्य र अधिकार है, सङ्घले गर्ने सङ्घको क्षेत्र अधिकारभित्र के पर्छ, प्रदेशको क्षेत्र अधिकारभित्र के पर्छ, स्थानीय तहको क्षेत्र अधिकारभित्र के पर्छ भन्ने कुरा त्यो प्रिटेस्टमा पनि आउँछ। अनि राष्ट्र ब्याङ्क ऐन पढ्नु पर्यो एउटा। अनि त्यस्तै गरी तपाईँको चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 पढ्नु पर्यो। सबैले पढ्नुपर्ने, यो पनि सबैले पढ्नुपर्ने, यो पनि सबै जुनसुकै ब्याङ्कको तयारी गर्दा पनि, एउटा ब्याङ्कको तयारी गर्दा अर्को ब्याङ्कको 80% तयारी पुगिसकेका हुन्छ क्या है, 80% तयारी पुगिसकेको हुन्छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 जागिरे नहुँदासम्म पढ्ने हो भने 10,000 को प्याकेज छ। यो त भन्नु भएन सरले भन्ने लाग्ला, यो फिजिकलमा चाहिँ जागिरी नहुँदासम्म चाहिँ यो प्याकेज हामीले फिजिकलमा चाहिँ राखेका छैनौँ, अनलाइनमा चाहिँ छ है। अब ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 भयो। कम्पनी ऐन 63 पनि तपाईँको चाहिँ 2 परिच्छेद 2 3 7 र 8 मात्रै, चारवटा मात्रै। हेर्नु त कसरी छुट्याएर दिएको छ। विदेशी विनिमय ऐन 2019। अनि त्यस्तै गरी हजुरको ब्याङ्क तथा वित्तीय संस्थाहरू गाभ्ने गाभिने तथा प्राप्ति एक्विजिसन सम्बन्धी नियमावली विनियमावली 2073 भन्नुको मतलब नेपालमा रहेका ब्याङ्कहरू क्या तपाईँको चाहिँ एक आपसमा मर्ज हुन्छन् भन्ने त सुन्नुभयो होला नि, हो त्यो मर्ज गर्ने सम्बन्धी चाहिँ एउटा कानुन छ है, यो कानुनको बारेमा पनि पढ्नुपर्छ। सबै यिनी अप्ठ्यारा जति पनि टपिक छन् ती सबै टपिक कसले हेर्ने हो? प्रेम सरले हेर्ने हो। त्यसैले गर्दा हजुरलाई केही पनि गाह्रो हुन्न है हजुर। ल अब मैले यति कुरा जानकारी गराएँ, हजुरले तयारी क्लासेस जोइन गर्ने हो हैन, तपाईँ सिरियस हुनुहुन्छ करियरलाई लिएर भने तपाईँले चाहिँ जोइन गरिहाल्ने, ढिला नगर्ने है। यहाँ आएर महँगो खर्च गर्नु पर्ने छैन, बहाना बनाउन पाइँदैन। रेगुलर क्लासेसमा बस्ने, एक्जामहरू प्रत्येक तपाईँको चाहिँ 10-10 दिनमा हामीले एक्जामहरू पनि लिन्छौँ। तपाईँले 10 दिन पढिसकेपछि तपाईँमा कतिको चेन्ज आयो त हो त्यो त चेक गर्नु पर्यो नि है। हो त्यसरी एक्जामहरू चाहिँ भइराख्छन्, त्यसले पनि सजिलो बन्दै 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 जान्छ। एकदम पोजिटिभ भएर पढ्यो भने पहिलो वर्ष सकेसम्म पहिल्यै वर्ष सक्सेस हुने हिसाबले पढ्नु पर्यो, सकिएन भने दोस्रो वर्षमा त भइन्छ नै भइन्छ है। ल आजको यस क्लासेसबाट म प्रेम सरलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।